हेलो, हामी चाहिँ फाइनेन्सियल म्यानेजमेन्टको तपाईहरुलाई इक्जाम प्रिपरेसन क्लासमै छौँ। टाइम भ्यालु अफ मनीको आज हामी पेज नम्बर तपाईहरुको नयाँ ओल्ड is gold छ भने 94 TU 2076 question number 13 हामी स्क्रिनमा पनि राखिदिन्छौँ, क्वेसन हेर्न सक्नुहुन्छ। सिरियल नम्बर 9 मा छ है। Mister Rajesh Devkota needs to accumulate 10 lakh to buy a second hand vehicle for his personal use. एउटा मिस्टर राजेशजी हुनुहुँदो रहेछ, उहाँले चाहिँ आफ्नो पर्सनल युजको लागि 10 लाख रुपिसको चाहिँ सेकेन्ड ह्यान्ड भेहिकल किन्न खोजिरहनु भएको। हेर्नुहोस् त, एक्युमुलेट रुपिस 10 लाख भनेको छ। निड टु एक्युमुलेट, हामीलाई expected rupees value, anticipated rupees value, expected value and accumulate due भन्यो भने that is future value हुन्छ। उहाँलाई चाहिँ फ्युचर भ्यालु 10 लाख रुपिस चाहिएको रहेछ फर बाइङ कारको लागि है। He can save only 1,25,000 annually भनेको छ। हेर्नुहोस् त, उहाँले चाहिँ 1,25,000 annually out of his earning भनेको आफ्नो अर्निङबाट 1,25,000 मात्र सेभ गर्नु हुँदो रहेछ। Annually is every equally installment amount भन्यो भने that is PMT. PMT चाहिँ कति रहेछ? 1,25,000 रहेछ है। Which can be deposit in the bank account at 12% annual compounding interest rate. उहाँले चाहिँ जुन 1,25,000 हरेक वर्ष सेभिङ गर्नुहुन्छ त्यो पैसाको चाहिँ उहाँले 12% इन्ट्रेस्ट कमाउनुहुन्छ भन्ने हेर्नुहोस् है। His last deposit will be less than 1,25,000। उहाँको जुन लास्ट डिपोजिट छ त्यो चाहिँ 1,25,000 भन्दा कम हुन्छ। अब यस्तो केसमा कहिलेकाहीँ हामीलाई के भनिदिन्छ, last deposit more than PMT भनिदिन्छ, कहिलेकाहीँ चाहिँ लेस देन भन्छ। अब त्यो केसमा तपाईँहरूले क्वेसनले जे भनेको छ आन्सरमा त्यही आउनु पर्यो। अहिले लेस देन के भनिदियो साथीहरू, लेस देन 1,25,000 भन्यो भने हाम्रो लास्ट डिपोजिट पनि लेस देन 1,25,000 आउनु पर्यो है। अनि if less needed to round out 10 lakh भनेको अब त्यो सबै राउन्ड अप गर्दा 10 लाख उहाँलाई जम्मा हुन्छ र फर उहाँले चाहिँ कार किन्नुहुन्छ, सेकेन्ड ह्यान्ड भेहिकल किन्नुहुन्छ आफ्नो पर्सनल युजको लागि। त्यो 10 लाख भनेको फेरि के हो, फ्युचर भ्यालु, नझुक्किनु होला है। How many years will it take Mister Devkota to reach his 10 lakh goals भनेको उहाँले कति समयावधिमा आफूले त्यो चाहेको जुन 10 लाख रुपियाँ जम्मा गर्न खोज्नु भएको छ त्यो चाहिँ जम्मा गरिसक्नुहुन्छ भनेको कति वर्षको समय लाग्छ, that is number of year calculation गर्नुहोस् भनेको छ। How large will the last deposit be भनेको उहाँको लास्ट डिपोजिटको अमाउन्ट कति हुन्छ निकाल्नुहोस् भनेको है। अब हामीले गिभन सार्नुपर्छ साथीहरू, पहिला सबैभन्दा पहिला गिभन सार्नुहोस्। एक्युमुलेट अमाउन्ट भनेर दिएको छ, that is need to accumulate that is future value of annuity भनेर लेख्ने। किन यहाँ पिएमटी को केस छ, 10 लाख रुपियाँ उहाँलाई चाहिएको रहेछ है। अनि एनुअल इन्ट्रेस्ट रेट कति आउँछ अरे, annual interest rate I equals to 12% per annual. अनि यसपछि हामीलाई इच इयर इक्वली अमाउन्ट भनेर दिएको छ, each year save amount, saving amount अथवा annually each every equally installment amount भन्यो भने त्यो पिएमटी हुन्छ। उहाँले 1,25,000 जम्मा गर्नुहुन्छ हरेक वर्ष है। अनि हामीलाई अर्को क्वेसनले के भनेको छ भने लास्ट डिपोजिट अमाउन्ट के हुन्छ भनेको छ, हेर्नुहोस् है। Last deposit amount less than 1,25,000, 1,25,000 भन्दा के हुन्छ त, कम हुन्छ भनेको छ। उसले आफ्नो गोल पुग्नको लागि नम्बर अफ इयर्स अथवा म्याचुरिटी पिरियड एन कति समय लाग्छ निकाल्नुहोस् भनेको छ है त। Now we have, अब हामी फ्युचर भ्यालु अफ एन्युटीबाट जाने साथीहरू। यस्तो केसमा तपाईहरुले हेर्नुहोस् है, फ्युचर भ्यालु अफ एन्युटी निकाल्दाखेरि हामीले नर्मल्ली केस अथवा अर्डिनरी केस मान्नुपर्छ। पिएमटी इन्टु हेर्नुहोस् है FVIFA I percent comma N years, यसरी जानु भए पनि हुन्छ। होइन सर, म चाहिँ future value of annuity equals to PMT into 1 plus आईको power N minus 1 divided I, यसरी जानुभए पनि हुन्छ। यसरी जानुभयो भने तपाईँलाई अलि लेन्दी हुन्छ, गाह्रो हुन्छ। एन छैन, पावरमा एन छैन भने अब यो अलिक गाह्रो हुन्छ, यसरी नजानु होला भनेर म चाहिँ भन्छु। फर्मुला मेथडबाट जानुभयो भने अलिक गाह्रो हुन्छ, त्यही भएर हामीले फर्मुला मेथड फलो नगर्ने, टेबुलेसन मेथड फलो गर्ने। ओके, ल हामीले टेबुलेसन मेथडबाट फलो गरेर क्यालकुलेसन गर्छौँ। Now future value of annuity equals to PMT into FVIFA I percent comma N years है। अब यो भनेको हाम्रो 10 लाख छ, 10 लाख, यो 1,25,000 into FVIFA, I percent भनेको 12%, एन हामीलाई चाहिने हो है, एन इयर्स। अब यसले यता ल्याएर मल्टिप्लाई डिभाइड गरिदिनुहोस्। 10 लाख डिभाइडेड 10 लाख डिभाइडेड 1,25,000 गर्नुहोस्, कति आउँछ त? 8 आउँछ। एक्ज्याक्टली 8 आयो, equals to FVIFA 12% comma N years. अब 8को पछाडि केही पनि छैन भने चारवटा जिरो यसरी राख्नुहोस् है, डेसिमल भन्दा पछाडि चारवटा जिरो। किन डेसिमल भन्दा पछाडि चारवटा जिरो राख्यौँ भन्दाखेरि हाम्रो FVIFA table अथवा फाइनेन्सियल टेबल हेर्दाखेरि डेसिमल भन्दा पछाडि चारवटा हुन्छ। अब तपाईँले साथीहरू टेबल हेर्ने, टेबल हेर्दाखेरि हामीसँग सबैसँग फाइनेन्सियल टेबल हुनु पर्यो। फाइनेन्सियल टेबलमा सबैभन्दा सुरुमा PVIF table हुन्छ, त्यसपछि PVIFA table हुन्छ, त्यसपछि FVIF table हुन्छ, त्यसपछि FVIFA table हुन्छ। पाना पल्टाउँदै जानुहोस्, FVIF table पछि FVIFA table आउँछ। अब FVIFA table आइसकेपछि तपाईँले के गर्नु पर्यो भन्दाखेरि हेर्नुहोस् है, FVIFA table हेर्दाखेरि तपाईँले कति पर्सेन्टमा हेर्नु पर्यो भन्दाखेरि हेर्नुहोस् 12%मा गएर हेर्ने। किन 12%मा गएर हेर्दाखेरि हामीसँग FVIFA table हुन्छ, त्यहाँनिर हेर्नु होला FVIFA छ। पर्सेन्ट जहिले पनि होरिजेन्टल लाइनमा हुन्छ भने इयरहरू जहिले पनि भर्टिकल लाइनमा हुन्छ। यसरी इयर भर्टिकलमा हुन्छ, पर्सेन्टेजहरू के हुन्छ हेर्नुहोस् त, पहिलो पेजमा 9सम्म मात्र छ। यो 9सम्म हेर्न मिल्यो त? यहाँ मिलेन, 12% छ। पेज पल्टाउने, अनि तपाईँसँग जानुहोस् यता 10 देखि 17% छ, हामीले 11 12% चाहियो। 12%को यसरी हेर्दै जाने हेर्नुहोस् है, 12%को 1 इयरमा 1 छ, 2मा 2.12 छ, 3मा 3 छ, 4मा 4, 5मा 6.35 छ, 6मा हेर्नुहोस् त साथीहरू, 6मा हेर्नुहोस् है। अब एकैछिन यहाँ हेर्नुहोस् त, 5मा हेर्दाखेरि हाम्रो कति रहेछ, 12को 5मा हेर्दाखेरि 6.6.3528 छ, त्यसपछि 6मा हेर्दाखेरि 8.1152 छ, त्यसपछि 7मा त अब झन् बढी हुने भइहाल्यो, 7 हेर्नु भएन। अब यो दुईटा टेबल हेर्नुहोस् है, 5 र 6को इयरमा 5मा हेर्नुहोस् 6.35 छ, यो झन्डै झन्डै 1.5 भन्दा कम भयो के, यहाँ 8 छ नि त होइन, 8 भन्दा त यो कम भयो, 1.5 को कम भयो, तर 6मा जाँदाखेरि जम्मा 0.11 ले मात्र बढी भयो नि त। नियरेस्ट ठुलो लिनु पर्यो साथीहरू, नियरेस्ट सानो भन्दा नियरेस्ट ठुलो बढी भयो। किन नियरेस्ट ठुलो राम्रो भयो के, यो धेरै कम भयो, त्यही भएर हाम्रो इयर 6 भयो के, 5 भएन। किन 5 भएन भन्दाखेरि यो जम्मा 6.3528 छ, यहाँ हेर्दाखेरि त कति छ, 8 छ, तर 6 इयरमा हेर्दाखेरि 8 भन्दा अलिकता मात्र बढी हो नि त, 0.1152 मात्र बढी भयो। त्यही भएर हामीले नियरली फ्याक्टर लिनु पर्यो। अब तपाईँले यहाँनिर ल्याङ्ग्वेज लेख्नुपर्छ, according to the FVIFA table shows the factor 8 nearest in 6 year, that is 8.1152. So the number of years is equals to कति वर्ष भन्नु पर्यो, 6 इयर्स भन्नु पर्यो है। ल यसरी लेख्नुहोस्, according to the FVIFA table shows in 12% factor 8 8.00008 मात्र लेखे पनि हुन्छ। Factor 8.00 nearly lies in year 6, that is 8.11 8.1152. So number of years equals to कति? 6 years भनेर लेख्ने। सक्यो। यदि यहाँनिर यस्तो भइदिएको भए हेर्नुहोस् है, 5मा 7.7.7.90 यसरी भइदिएको भए, ल 5मा पनि 7.9028 भइदिएको भए पाँचौँ वर्षमा त लगभग नियरली कति भयो? यो 8 भयो नि त नियरली। त्यही भएर हामी 5 इयर लिन्थ्यौँ। यस्तो भएको यहाँ यस्तो छ त, यो 5मा हेर्दाखेरि धेरै कम भयो, त्यही भएर हामीले 5 नलिएर 6 लिएको। सर 6 नलिएर 7 किन नलिएको भन्ने कसैको मनमा होला। 7मा जाँदाखेरि झन् बढी हुन्छ फ्याक्टर, 7 लिन पाइयो त? पाइएन। त्यही भएर हाम्रो नम्बर अफ इयर्स 6 भयो। I hope तपाईँहरूले बुझ्नु भएको होला है। बुझेन भने एकचोटि फेरि तपाईँले रिब्याक गएर हेर्नुहोस्, बुझिन्छ अभियसली। ओके, ल अब हामीलाई यति आइसक्यो भने उसले हरेक वर्ष 1,25,000 1,25,000 1,25,000 जम्मा गर्ने हो, तर छैठौँ वर्षमा उसले 1,25,000 जम्मा गर्नु पर्दैन, 1,25,000 भन्दा कम जम्मा गर्नुपर्छ भनेर क्वेसनले नै भनिदिएको छ भने अब तपाईँले लास्ट डिपोजिट अमाउन्ट पनि निकाल्नु पर्यो। मलाई एउटा कुरा भन्नुहोस्, टोटल फ्युचर भ्यालु भनेको 10 लाख छ भने हामीले पाँचौँ वर्षसम्मको फ्युचर भ्यालु निकाल्यौँ भने छैठौँ वर्षको क्यालकुलेसन गर्न सकियो कि सकिएन? सकिन्छ। टोटल फ्युचर भ्यालु 10 लाख, पाँचौँ वर्षसम्मको फ्युचर भ्यालु 10 लाखबाट घटाइदिनु भयो भने तपाईँको लास्ट डिपोजिट अमाउन्ट आउँछ है। अब हामीले यसपछि यहाँनिर इयर 6 आयो भने पाँचौँ वर्षसम्मको फ्युचर भ्यालु निकाल्ने, यहाँनिर इयर 7 आयो भने छैठौँ वर्षसम्मको फ्युचर भ्यालु निकाल्ने, यहाँनिर इयर 5 आयो भने चौथो वर्षसम्मको फ्युचर भ्यालु निकाल्ने अनि टोटलबाट घटाइदिने, that is our last deposit amount आउँछ। ओके, ल त्यसपछि हामी अगेन के गर्छौँ साथीहरू, अब फेरि के गर्छौँ, Calculation of future value after fifth year. किन फिफ्थ इयर भन्यो बुझ्नु भएको होला है। हामीलाई लास्ट डिपोजिटको पैसा चाहिएको छ, टोटल भनेको त 10 लाख भइहाल्यो। अब छैठौँको पैसा मात्र कति भन्नको लागि टोटल फ्युचर भ्यालु 5 वर्षसम्मको निकाल्ने, टोटलबाट घटाइदिने है। अब फ्युचर भ्यालु फिफ्थ इयरको निकाल्दाखेरि फर्मुला साथीहरू त्यही नै हुन्छ, PMT into FVIFA I percent comma N years into 1 plus I हुन्छ। यहाँ किन 1 प्लस I हुन्छ भन्दाखेरि हेर्नुहोस् है, रिइन्भेस्टमेन्ट एजम्पसन। किन हरेक वर्षको सुरुमा 1,25,000 गर्ने हो भने सुरुको वर्षले फेरि इन्ट्रेस्ट कमायो, फेरि इन्ट्रेस्ट कमायो, यहाँ ड्युको केस लाग्छ, त्यही भएर 1 प्लस I गर्न नबिर्सिने। अगाडिकै फर्मुलामा 1 प्लस I गर्नुपर्छ भनेर सम्झिनु पर्यो। ओके, पिएमटी कति नै हुन्छ साथीहरू, 1,25,000। अब हामीले एफभिआइएफए टेबल 12% को इयर कति राख्नु पर्यो, 5 इयरको, किन हामी 5 सम्म हेर्दैछौँ। अनि 1 प्लस 0.12, 12% भने नि त। अनि यो 1,25,000 जस्ताको तस्तै इन्टु, अब तपाईहरुसँग फेरि फाइनेन्सियल टेबलमा जाने, एफबिआइएफए टेबलको अघिकै 12मा गएर 5 को हेर्नुहोस् त, 5 को कति थियो अघि, 5 को अघि हेरेको थियौँ हामीले, कति थियो, 6.353528 थियो है। 6.3528 इन्टु 1.12, सबैलाई मल्टिप्लाई गर्नुहोस्। हाम्रो फ्युचर भ्यालु कहिलेसम्मको आउँछ, 5 वर्षसम्मको आउँछ। 6.3528 इन्टु 1.12 गर्नुहोस्, यो आउने रहेछ साथीहरू 8,89,392, 8,89,392 आयो। यसपछि हामीलाई अब लास्टको डिपोजिट अमाउन्ट चाहियो। लास्ट डिपोजिट अमाउन्ट लास्ट डिपोजिट अमाउन्ट भनेको साथीहरू सिक्स्थ इयरमा जम्मा गर्ने पैसा, छैठौँ वर्षमा सिक्स्थ इयरमा जम्मा गर्ने पैसा हो यो है। इक्जाममा नलेख्नु होला यसरी, जम्मा गर्ने पैसा कति हो त निकाल भनेको छ क्वेसनले। यो निकाल्दाखेरि टोटल फ्युचर भ्यालुबाट फ्युचर भ्यालु कहिलेसम्मको घटाइदिने? पाँचौँ वर्षसम्म। टोटल फ्युचर भ्यालु भनेको कति हो चाहिएको कार किन्नलाई, भेहिकल किन्नलाई 10 लाख। अब यहाँबाट हामीले 8,89,392 घटाइदिने, तपाईँको आन्सर आइहाल्छ। माइनस यो आउने रहेछ हाम्रो 1,10,608 रुपियाँ। हेर्नुहोस् त, यो यस्तो गर्नु पर्दैन है। यहाँ क्वेसनले भनेअनुसार हाम्रो लास्ट डिपोजिट छैठौँ वर्षमा 1,25,000 भन्दा कम हुन्छ भनेको थियो कि थिएन है? हेर्नुहोस् गएर, कम भयो। 1,10,608 भनेको पक्कै पनि के भयो त? 1,25,000 भन्दा कम भयो। अनि क्वेसनले कहिलेकाहीँ के भनिदिन्छ? मोर देन भनिदिन्छ। अनि तपाईँको आन्सर यहाँनिर मोर देनै आउनु पर्यो है। सेम नेचरको क्वेसन, सेम क्वेसन भन्दा पनि भयो। सिरियल नम्बर 10 हेर्नुहोस् त, सिरियल नम्बर 10 हेरिदिनुहोस्। यसैको मुनि TU 2075 question number 12 हेरिदिनुहोस् ल, म पढिदिइहाल्छु। You need to accumulate, अघिको क्वेसनमा 10 लाख थियो, अहिले 1 लाख भन्यो। To do so you plan to make deposit 17,500 per year. अघिको क्वेसन 10 लाखमा 1,25,000 हरेक वर्ष जम्मा गर्थ्यो भने यहाँ per year each year equally installment amount PMT कति दियो? 17,500 दियो। That is PMT with the first payment being made year from today. If the bank account which pay 6% annual interest, I चाहिँ कति दियो? 6% दियो। अनि your last deposit will be more than 17,500। अब तपाईँको लास्ट डिपोजिटको भ्यालु PMT भन्दा बढी आउनु पर्यो कि। सेम तरिकाले क्यालकुलेसन गर्ने, आन्सर के आउँछ? PMT भन्दा बढी आउँछ है। 17,500 भन्दा बढी आउनु पर्यो राउन्ड अफ 1 लाख पुग्नको लागि। How many years will take you reach your goal 1 lakh and how large will be the last deposit भने यहाँनिर क्यालकुलेसन गर्दै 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 जाने, सेम तरिकाले निड टु एकुमुलेट 1 लाख लेख्नु पर्यो, annual interest rate 6%, each year saving अथवा payment amount PMT 17,500, last deposit more than 17,500, number of years what. Same तरिकाले यहाँनिर आन्सर कति आउने रहेछ तर 5 आउने रहेछ। Number of year 5 आयो भने तपाईँले फ्युचर भ्यालु कतिसम्मको निकाल्नु पर्यो? 4 वर्षसम्मको निकाल्ने। 4 वर्षसम्मको आयो भने लास्ट डिपोजिट भनेको टोटल फ्युचर भ्यालु 10 लाख सरी 1 लाखबाट त्यहाँ 4 वर्षसम्मको फ्युचर भ्यालु घटाइदिने, अनि के आइहाल्छ? लास्ट डिपोजिटको भ्यालु आउँछ। तपाईँले यसरी गर्नुहोला है, सकिन्छ, केही पनि गाह्रो छैन। केही समस्या भयो भने कमेन्ट बक्समा छोड्नुहोस्, म छँदैछु है त। आजलाई यति।